डाँडा ढुडुङ्ग अब कपडा सपडा धुनलाई रेडी हुन पर्यो है। अलिकति इज्जत भन्ने कुरा नि छ क्या बाबु। Hello guys, welcome to my new vlog। अनि I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन नै छु। हल्का गर्मीले हल्का कालो भएको छु होइन। सो अनि के छ त नि एसईईको भाइ बहिनीहरू एकदम ठिक छ नि, ओके छ नि? सो मलाई चाहिँ होइन भिडियो चाहिँ बनाउँदिनँ भनेको थिएँ। अब सो आज चाहिँ अनि हिजो चाहिँ एसईईको रिजल्ट रहेछ नि त। अनि सो त्यही भएर आज चाहिँ म चाहिँ भिडियो बनाउँदैछु। सो अब कोही मान्छे फेल भयो होला, कोही मान्छे पास भयो होला एसईईमा, एसईईका भाइ बहिनीहरू होइन। सो अनि कतिको रोइया त नि एसईईको बुढाहरूले र होला है, कोही फेल भयो होला, कोही के है, कति जिपिए आएर कोही पास भयो होला, कोही खुसी भएर उ भयो होला। सो मेरो बहिनी पनि एसईई धेरै बस्यो हो, त्यसलाई चाहिँ हल्का एउटा विषय लाग्यो क्या, एउटा विषय लागेछ, म पढेर पास गर्छु, रि-इक्जाम दिन पाइन्छ भन्ने कुरा गरिरहेको थिएँ। सो मैले पनि भिडियो नहालेको धेरै भएको थियो, अनि कन्टेन्ट नै धेरै राम्रो थिएन कि, अनि कन्टेन्ट राम्रो नभएर खासै बनाइएन। अनि कलेजमा जाने अनि टाइम मिल्थेन कि मलाई, अनि खासै भ्लग गर्नु टाइम मिल्थेन, त्यही भएर हो गाइज है। सो अब आज शनिबार, अब नुहाइधुवाइ गर्नु पऱ्यो है, यसो नुहाइधुवाइ गर्नु पऱ्यो, कपडा सपडा धुन पऱ्यो। मेरो कपडा चाहिँ यहाँ छ, आज धुन जान टक्क होइन। सो नुहाइधुवाइ पनि गर्नु पऱ्यो। 2-3 हप्ता, 2 हप्ता जति भयो मैलो परिहाल्यो ज्यान तोरी है, पुरै अनुहार पनि कालो भयो, के गर्ने होला। सो त्यही नै हो, अब चाहिँ नि मैले चाहिँ डेली चाहिँ भ्लग गर्नु पाउँदिनँ कलेज भएर। कलेज बिदा भएको दिन चाहिँ डेली गरिरहेको थिएँ, कतिले सपोर्ट पनि गरिदिनु भएको थियो होइन, त्यसको लागि thank you very much भन्न चाहन्छु। यसरी नै हल्का अलिअलि भए पनि सपोर्ट गरिदिनु होला, त्यही नै चाहन्छु हजुरहरूबाट। तर यो गर्मीले चाहिँ लास्ट बनायो कि, गर्मीको चाहिँ केही गर्नु पऱ्यो कि। आमामामा, घाम हेर्नुहुन्छ, घाम हेर्नुहुन्छ, पख्नु है, म देखाउँछु तपाईँहरूलाई। हेर्नु त घामले पुरै, आमामामामामामा, हेर्नुहोस् यता ढल्क्यो पुरै, हेर्नु त यो घाम हेर, अहिले त कालो देखायो। लास्ट घाम लाख। अब गोठालो जानु थियो, मलाई चाहिँ घाम देखेर गोठालो जान मन लागेन, त्यही भएर अहिले चाहिँ गोठालो नगएको। पिँढी यस्तो तातेछ, जस्ता पनि तातेछ है। त्यही भएर अनि म चाहिँ त्यही भएर म चाहिँ टक्क भित्रै बस्छु, आफ्नो स्किनको ख्याल राख्छु भनेर भित्रै बसिरहेको छु। त्यही हो, घामले लास्ट अताहा, पसिना नै आइसक्यो कि यहाँ। हल्का दारी सारी आयो, परिवर्तन भयो है मेरो नि। अब एसईईको रिजल्ट आयो आयो भन्दैमा अनि कोही फेल भयो कोही पास भयो भन्दैमा केही हुन्न होइन, हिम्मत राख्नुपर्छ। सो हिम्मत राख्यो भने केही हुन्न। अब ला होला विषय कतिलाई ला होला नलाग्ने होइन। सो लागे पनि म गर्छु भनेर अब रि-इक्जाम त दिन छ नि त, त्यही भएर चाहिँ नि टक्क दिनुपर्छ है, मन दुखाउनु भएन। त्यही नै म चाहिँ त्यही भन्न चाहन्छु सबै एसईईका मेरो भाइ बहिनीहरूलाई। अब भाइ बहिनी भन्दा कोही दाइ हुनुहुन्छ होला, कोही दिदी है, त्यही नै भन्न चाहन्छु म चाहिँ। अब के अरे, यस्तो फेल भयो भनेर गलत पाइला नचाल्नु होला होइन। एक बारको जिन्दगी हो, सो जिउनु पर्छ। त्यही नै हो, हामी पनि स्थितिबाटै गुज्रेको मान्छे हो है। त्यही भएर मैले भनिरहेको, त्यही भएर मेरो कम्पिटेन्स अनुसार तपाईँहरूलाई भनिरहेको छु। मैले चाहिँ के भन्न चाहन्छु भन्दा के अरे, अब फेल भयो भन्दैमा नराम्रो कदम नचाल्नु होला तपाईँहरू। अब त्यही नै चाहन्छौँ हामी चाहिँ सबै हो, त्यही हो गाइज है। सो आज चाहिँ मौसम गार्डन गार्डन हो रहा है। आमामामा अलिकति होइन, यो चाहिँ हाम्रो ऊ के सो मौसम चाहिँ अलिकति गार्डन गार्डन भयो। घाम अघि घाम चाहिँ डेन्जर लाग्यो कि होइन, म अहिले पनि टल्किनु लाग्यो, छाता छैन आज टडिने हो स्किन होइन। सो बाख्रा चराउनु जान लाग्यो, घाम देखेर हो कि मैले घाम देखेर अनि गइनँ म, घाम देखेँ अनि टक्क गइनँ। ओइ किन नचरेको? हँ, चर्नु पर्दैन ल मुनि। अनि सो त्यही नै हो। अब म चाहिँ खानासाना खाइसकेँ मैले चाहिँ होइन। दिन्छ टल्क्यो यार, टल्क्यो, शीतलमा बस्छु यार। सो म चाहिँ अब के गर्छु भन्दा बाख्रालाई यहीँ छोडिदिन्छु कि पारा यसको अलिकति इज्जत भन्ने कुरा नि छ क्या बाबु, अलिकति इज्जत भन्ने कुरा भएन जा। अनि सो म चाहिँ के भन्छु भन्दा अब भात सात खाइ अब एकछिनपछि टक्क झोला सोला बोकेर खोलातिर गइन्छ, खोला गएर मजाले नुहाइन्छ, कपडा धोइन्छ, आइन्छ। सो अनि असार साउन लाग्दैछ भन्दा पनि लागिसक्यो होइन असार साउन चाहिँ। सो के कस्तो हो त नि असार साउनको? हाम्रो त यता खेत रोप्ने बेला आइसक्यो है। यहाँ पात खा त बाबु तैँले, तल जा। सो त्यही नै अब म चाहिँ जान्छु। सो म चाहिँ यो कपडा धुन छ क्या, यिनीहरू सबै धुन अनि कपडा धुन यो धुना छ धेरै। अब कपडा सपडा धुनलाई रेडी हुन पऱ्यो है। सो अब चाहिँ म झोला रेडी गर्छु अनि कपडाहरू निकाल्छु, जानु पऱ्यो नि त होइन खोलातिर यसो। अनि यहाँ भएको किताब कपी सब झिकेर चाहिँ नि म चाहिँ नि यसमा कपडा खोज्छु क्या। Dress, my college dress. आज यसमा उयो यसमा कस्तो खेल्नु भयो? यसमा खेल्दा बाबुले यसरी नै पेटीले हाने छ होला नि त है। अब नधोइ पनि गर्नु पऱ्यो है। सो नुहाउनु त परिगयो। गाली साबुन देऊ नि त, साबुन के खोल्न ल। तिमी नै संसार। सो गर्मीले लास्ट बनाएको कि है, यस्तो बनाएको कि खानासाना के गरौँ भइरहेको छ मलाई चाहिँ। सो हम तो चलेंगे अब बाहर तैरने के लिए। अब वर्ल्ड के अरे वर्ल्ड भर्स म्यान बन्नु परेन, टक्क रोक्नु है, एकछिन छोपिनु पऱ्यो कपडा। र सो मैले चाहिँ छोपिदिइसकेँ होइन। के छ के छ, आयो भने आऊ, साबुन देऊ न साबुन।
Hi hi. Bye bye.
होइन क्या आयो।
हाई।
साबुन नुहाउने साबुन कहाँ?
साबुन।
यो चाहिँ हाम्रो के अरे घरका बुढाबारीहरू। नुहाउने साबुन खोज्नु पर्यो होइन, साबुन पाइनँ मैले। नुहाउने साबुन ल्याइदेऊ नि त। हाम्रो डन आजको, यो चाहिँ हाम्रो घरको डन हो कि हो कि भन्नु त? डन यस्तो एउटा केही स्किल देखाइदेऊ नि त। सु देखाउनु त, यो रोनाल्डोको एउटा रोनाल्डो फ्यान हो कि ऊ भने एउटा एकचोटि सु गरेर देखाइदेऊ नि त। ल ल, तिमी कसको फ्यान हो? तिमी गरेर देखाऊ। तिमी नि त रोनाल्डो फ्यान। ल अलि बेसी गर्ने के अरे त्यो सु यहीँ आउनु पर्छ र। सु सु ल केही छैन। ल नुहाउने साबुन छैन है। हेलो गाइज भन्नु नि त। सो मैले चाहिँ नि साबुन लिइसकेँ। साबुन यो चाहिँ कपडा धुने साबुन, नुहाउने साबुन पाइनँ कि। बाबु बाबु ओ बाबु जाऊ, तिम्रो उता साबुन छ होला नि नुहाउने साबुन, जाऊ लिएर आऊ जाऊ। पङ्खाले पनि तातो हावा दिइरहेको कि यहाँ। सुन्दर हावा दिइरहेको पङ्खाले पनि तातो हावा। घाम हेर्नु न, घाम हेर, घाम कताको घाम। अरे भाइ ब्राइटनेस अलिक कम गर्यो रे, कति शान्ति लाग्यो क्या मलाई यार। घाम घाम हेर्नु न, यस्तो घाम लाख है। ओ ल्याइदियो ल, धन्यवाद। खोइ त thank you भने।
Thank you.
अँ ओहो अर्को डन त यहाँ छ नि त यहाँ। मैले अर्को डन के छ? आइज आइज आइज, डराउँछ अरे। आऊ ढोक ढोक यता। ए खुट्टा ढोक्ने साँची, ढोक ढोक यहाँ, स्याबास। यता पनि स्याबास। के हो जाने हो? तिमी जान्छौ छोड त? अनि के हेरे त नि? सो मैले चाहिँ अब टक्क भारी सारी बोकिसकेँ, अनि हेरेको कि भारी सारी बोकी हेर्नु यहाँ नजान्ने तरिका। सो मैले चाहिँ बोकिसकेँ। यस्तो घारी भएको कि अहिले त, अबुई यस्तो घारी भएको। हेर हेर, अल्ट्रासाउन्ड लाग्यो नि त, डेन्जर भारी भएको कि त्यही भएर घारी भन्दा भारी भइसक्यो कि। उफ, गर्मी यस्तो साह्रो भएको, यति साह्रो भएको हेर्नु साथीहरू, के भन्ने कि म। यो पानी भएको भने यसलाई अब के भन्नु पऱ्यो भन्दा केपी बा केपी होइन त, शेरबहादुर देउवा केपी सबैलाई, सबै हजुरबाहरूलाई के भन्न चाहन्छु भन्दा गर्न त केही सक्ने होइन, भए पनि अझ त गरिरहेका छन् भन्छ फेरि मलाई पनि रतन कार्की दाई जस्तै अब उसको बारेमा केही बोल्यो भन्दैमा जेल कोदिने हो कि भन्ने डर लाग्छ कि। त्यही भएर म चाहिँ बाहिरी कुराहरू मतलब अलिक ठुल्ठुलो मान्छेहरूको कुरा चाहिँ गर्दिनँ होइन। म चाहिँ खेतमा आइसकेँ होइन। सो जङ्गल भएको डर लाग्छ मलाई, तर केही छैन। ओ my God, ऊ त के अरे खेत रोप्न लाग्छ कि त्यहाँ। म किन हो त क्यामेराको नभएर हो कि होइन, कतै हिँड्दाखेरि के हुन्छ भन्दा अरू कतै हिँड्दाखेरि मान्छेलाई मात्रै वाच गरेर हुन्न नि त। म हिँड्दा त क्यामेरा हल्लिन्छ है, क्यामेरा हल्लिएपछि कस्तो डाँडा र ढुङ्गा अब बच्च्यो यार।
My God, खुट्टा दुखायो यार। यस्तै हुन्छ कि कोही सरापिरहेको कि मलाई, कुन चाहिँ सालेले सरापे मलाई यार। जोस् म चाहिँ के भन्न चाहन्छु भन्दा है, यो खेतीपाती गर्ने मान्छे चाहिँ यस्तो मेहनती हुन्छ क्या होइन। अहिले हेर्नु न, घाम पानी नभनिकन टक घाम पानी के केही नभनिकन, न घाम न पानी नभनिकन यस्तो घाममा रोपो गर्न आएको के। मलाई चाहिँ यही मनपर्छ कि यो खेतीपाती गर्ने मान्छे के होइन। जस बब्बाल लाग्छ कि मलाई चाहिँ एकदम। कस्तो डेन्जर चिप्लिरहेको म यार। हाम्रो खोला चाहिँ आउनु लागिसक्यो है। गाइज, मैले चाहिँ होइन त्यो अस्तिदेखिबाट सिकिरहेको थिएँ कि एउटा टिभी ओ my God, पानी त धमिला क्या यार, छ्या। तर पनि केही छैन, धमिलाए पनि म नुहाइदिन्छु। सो मैले के भन्नु है, त्यो एउटा ट्रिक सिकेको थिएँ कि मैले युट्युबमा नि हालेको छु, के अरे त्यो खुट्टाले यस्तो गरेर फर्किने कि। सो त्यो चाहिँ म देखाउन गइरहेको छु, हेरिदिनु होला है। यो वान स्टेप, टु स्टेप, अब अर्को है गाइज। यो चाहिँ भर्खर भर्खर सिकेको भएर हो। अब एक पुरा हान्छु, सो हेर्नु होला। सो यही नै हो। थकाला यार, आमामा सर्ट गाइज, म चाहिँ खोला आइसकेँ होइन। खोला चाहिँ हल्का धमिलो, धेरैमा नि होइन, हल्का धमिला रहेछ। सो म चाहिँ अब नुहाउनुतिर लाग्छु। यो यहाँ चाहिँ नुहाउनु सकिँदो रहेछ होइन। सो यहीँ पौडी खेलिदिने हो। ठुलो ठुलो खोला छैन यता चाहिँ। सो यहाँ मात्रै हो। अब कपडा नि यहीँ धुने, नुहाउनु पनि यहीँ धुने हो अब टक्क होइन। सो यहीँ नै हो अब मेरो चाहिँ नुहाउने ठाउँ। हे गाइज, म चाहिँ अब नुहाउनुको लागि रेडी भइसकेँ। कपडा चाहिँ होइन पाउन है, कपडा चाहिँ त्यहाँ धोएर सुकाइदिइसकेँ। सो अहिले चाहिँ म चाहिँ ढिलो भइरह, हावा पनि आइरह होइन। सो म चाहिँ अब यहाँ नुहाउँदैछु। सो अनि के नगई हेर्ने हो र, नगई हेर्ने हो र होइन, मलाई त लाज लाग्छ हेरेको अझै। सो म चाहिँ टक्क मोबाइल यहाँ राख्छु। सानो छ के त्यही पनि। ओम शिव। गर्मीको आनन्द हो क्या यो भनेको। मैला मिच्ने बाँकी छ क्या फेरि। पौडी खेल्न हुन्छ, पानी नै भयो क्या फेरि। मजा आयो एकदम। गर्मी थियो, अहिले जाडो भयो यार, थर थर थर। लास्ट घाम, यस्तो घाम लागे पनि लास्टै भयो के। चिसो आएको छ यार।
मोबाइललाई ओहो झोला तातेको यार, आमामामामा। सो मैले चाहिँ मैला मात्रै मित्र बाँकी छ होइन, तर अब चाहिँ टक्क मैले सलाई मिचेर साबुन साबुन लाएर नुहाउँछु। सो भ्याएपछि देखाउँछु, अरू भ्याएपछि देखाउँछु तपाईँहरूलाई। अब नगर्ने के हेर्नुहुन्छ होला, नरहेकै मजा लिनुहुन्छ र छोडिदिनु, आफै नुहाउने है। सो म चाहिँ अब मोबाइल राख्छु अनि नुहाउँछु अनि त्यहाँपछि देखाउँछु है त। सो अहिले चाहिँको लागि चाहिँ बाई। सो गाइज, मैले चाहिँ नुहाएर भ्याइसकेँ होइन, एकदम आनन्दको फिल भइरहेछ। शीतल दिन परेको छ होइन, उतै देख्न सक्नुहुन्छ तपाईँले, यता पुरै कालो बादल छाइरहेको छ, पानी पर्छ होला आज खास अब होइन। त्यही भएर म चाहिँ टक्क अब कपडा सपडा सब त्यहाँ भएको कपडा सपडा उठाएर है, कपडा सपडा उठाएर अब घर जान लाग्यो। सो नुहाउनु मजा भयो, जे होस् आनन्द लाग्यो। फेरि यस्तो गर्मी हुन्छ अहिले जाँदा जाँदा, घाम यस्तो टल्के आमामामामा, यो यस्तो कालो देखाएको, झोला पनि यस्तो तातेको के कम त आ त त त त। ओ my God यार, यो घाममा हामी बस्न सकिन्न होला। पोहोरको भन्दा अहिले यस्तो घाम यस्तो बढे है, म बरु शीतलमा बस्छु एकछिन, यसो कपाल सुक्यो होइन अलिअलि, त्यही भएर म चाहिँ अब एकछिन शीतलमा बस्छु एकछिन, नत्र त डढेर कालो भइहाल्छ नि यार। हामी पनि यसो राम्रो छौँ, यो शीतल आहा। अब एकछिन बसिन्छ, कपडा नसुकिन्जेलसम्म अनि गइन्छ। के छ साथीहरू यार, अब जिन्दगी यस्तै छ, अब यसरी नै चलिरहेको जिन्दगी, के भन्नु त। निन्द्रा लाग्यो मलाई त, अब त निन्द्रा लाग्यो, निन्द्रा लगाएर अब सुत्न जानुपर्छ एकछिन, एकछिन सुत्ने हो, त्यही नै हो। अब नुहाइयो, शनिबार आएपछि त लास्ट चिन्ता लाग्छ कि। अनि भर्खर नुहा मैला आयो क्या, चिलाउँदा पनि हो नि, अनि भर्खर नुहा मैला आयो क्या, चिलाउँदा पनि हो नि, मैला जस्तो देखिरहेको कि। त्यही भएर नबसी त अलिअलि गोरो देखियो क्या है। सो गोरो देखिया त उही, गोरो देखिया मलाई गर्मी हुन थाल्यो क्या अब एकछिनपछि टक्कै। खट्टु लाएर बसेँ गर्मीमा र लाउनु त पानी ल्याएको थिएँ अनि सो त्यही भएर अनि अहिले चाहिँ खट्टु लाएर बसेको गर्मीमा र। एउटा हात गल्छ क्या, गलेपछि अर्को हात, त्यही नै हो। सो त्यो लिगलिकोटतिर चाहिँ पुरै कालो बादल लागेको छ, यो उले छेकिरह नत्र देखिन्छ। कालो बादल डेन्जर लाग्यो कि माथि यता। कालो बादल लाग्यो, आज पानी पर्ला जस्तो छ। सो साथीहरू अब म चाहिँ लाग्छु। यहाँ म उ गरिदिएको, यस्तो मारिदिएको कस्तो देखिरहेको दारी डेन्जर आयो दारी आएर यहाँको, किन होला यस्तो दारी आएको? यताको चाहिँ आउँदैन, फेरि यताको चाहिँ डेन्जर आउँछ क्या दारी, एकचोटि पत्तीले खुर्किदिनु पर्छ क्या। यस्तो दारी आएन। ल त साथीहरू, अब म चाहिँ कपडा सपडा अब उठाउनु पऱ्यो, शीतलको दिन पनि पऱ्यो, पानी पनि पर्ला जस्तो लाग्यो, त्यही भएर सो है त। सो म चाहिँ जान लाग्यो अब जानलाई होइन, सबै कपडा सपडा गरेर। ओए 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 ओए, खराब हो क्या अब मेरो भने के, आजको दिनै खराब रहेछ कि मेरो यार।
कता आयो क्या? सो आजको दिन खराब रहेछ मेरो होइन। आज चाहिँ कोहीले सरापेर बसेको जस्तो लाग्यो मलाई। अघि आउँदा पनि लड्यो, अहिले आउँदा पनि लड्यो। मा के गर्ने होला म त, छ्या। लास्ट के। लास्ट बनायो। अघि आउँदा पनि लड्यो, अहिले आउँदा झन् रगतै निकालिदियो। हिलो कहाँ अन्त यति हिलो हो। यो बाटो जान्छु। असार साउन आएपछि त जहाँ पनि हिलो के। यस्तो घारी बाटो हिँड्नु पऱ्यो। जहाँ पनि जहाँ हेऱ्यो त्यहाँ हिलो। अहिले भर्खर नुहाएको, अहिले नुहाउन मन लागिसक्यो गर्मीले के। सो आज म चाहिँ घर आइपुगिसकेँ। गर्मी हो गया, गर्मी हो गया। सास फेर्ने गाह्रो तिमीलाई। लास्ट गर्मी बाबा रे। हे गाइज, म चाहिँ के अरे आएर पनि नरा आएर सुतेको कि आँखा रातो बनाइदिएर सुतेर अनि एकछिनपछि यसो उठेर अब चाहिँ खाजा खान लाग्यो। खाजा चाहिँ चिया रहेछ होइन। चिया र भुजा। भुजा कहाँ हो दिदी? भुजा। के गर्ने, भुजा मात्रै हो, के खाने हो? भुजा खाने हो, भुजा खाने हो। अब त मजाले नै यो। भुजा खानु पर्यो भुजा। चप्रमा ऊ सामान छैन नत्र म बनाउने। सासै फेर्ने झर्ना यार, भुजा पनि के? कुनले कहाँबाट आएको हो नि? पानी पर्छ होला, पर्छ जस्तो लाग्छ नि भोलि। टक्क अब भुजा र चिया खाइन्छ। चिया चाहिँ मलाई के अरे गुलियो मनपर्छ क्या, एकदम गुलियो। बाघ के अरे त्यो भैँसीले कुलो खाएको जस्तो। मेरो चाहिँ टाइम चाहिँ 4 बजी हो खाजा खाने। सुता सुतै भयो, सुता सुतै भएछ क्या म चाहिँ।
उठायो है, म चाहिँ पङ्खा पाएको आनन्दले सुतेको, मजाले सुतेको थिएँ कि त्यो हावा आयो, हावाले डेन्जर मजा आयो, मजाले सुतेको म त। ओ खाजा ल तपाईँहरू पनि खानु। सो अब त्यही नै हो है। अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? अब राम्रो छैन बाबा, के अरे हेरिदिने र लाइक पनि हेरेर लाइक पनि मात्रै गरिदिए भइपुग्छ। यति भएपछि मलाई अरू केही चाहिन्न, त्यही नै हो। सो आजको भ्लग यस्तो लाग्यो तपाईँहरूलाई होइन, हेरेर सबैले माया गरिदिनु होला। हेरेर सबैले माया गरिदिनु होला। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु है त। हस् त, जय नेपाल।